प्रसिद्ध तीर्थस्थल पाथिभरामा केबल कार बनाउने विषयमा बनाउन दिने र नदिने पक्षबीच झडप भइरहेको छ। दर्शकवृन्द, यो समाचार तयार पार्दाखेरि हामीले भर्खरै मात्र त्यहाँ सम्पर्कमा रहेका छौँ। हामीले त्यहाँ जानकारी गराएसम्म भएसम्म त्यहाँ यति बेला झडप भइरहेको जानकारी यहाँहरूलाई हामी गराउन चाहन्छौँ। ताप्लेजुङका स्थानीयबीच दोहोरो झडप भइरहेको हामीले यहाँहरूलाई बताइरहेका छौँ। ताप्लेजुङ स्थित पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा भएको आन्दोलनमा प्रहरीले असुल ग्यास पनि प्रहार गरेको छ। आजको यो घटना हो। हतियार राखेको सूचनाको आधारमा अपरेसनमा खटिएको टोलीलाई आन्दोलनकारी समूहले रोक्न खोजेपछि प्रहरीले 4 सेल असुल ग्यास प्रहार गरेको जनाइएको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काका अनुसार प्रहरीले 3 थान खुकुरी र 1 थान गुलेली समेत बरामद गरेको छ। दुई पक्षबीच सङ्घर्षमा 3 प्रहरी घाइते भएको अहिलेसम्म जानकारी प्राप्त भएको छ। मुक्कु मुल्कु संयुक्त सङ्घर्ष समितिका संयोजक लिङखिमले एक आन्दोलनकारीलाई गोली लागेको बताएका छन्। प्रहरीले ज्यादती गरेपछि बलुडाँडामा दोहोरो भिडन्त भएको थियो। कुन छेउमा गए एकजनालाई गोली लागेको छ, जसको कुममा गोली लागेको बताइएको छ र साथीहरू केही घाइते भएको पनि लिङखिमले जानकारी गराएका छन्। यसको यकिन भने अहिलेसम्म आएको छैन। प्रशासनले गोली नहानेको दाबी गरे पनि आन्दोलनकारीहरू भने प्रहरीले फायर गरेको बताउँछन्। असुल ग्याससँगै 20-22 राउन्ड फायर पनि भएको उनीहरूको भनाइरहेको छ। ताप्लेजुङ यति बेला तनावग्रस्त अवस्थामा रहेको छ। दर्शकवृन्द, प्रहरीसँग स्थानीयवासीको दोहोरो झडपको क्रममा यसै बीचमा सिडिओमाथि ज्यान मार्ने धम्की पनि आएको स्रोतले बताइरहेको छ। ताप्लेजुङको पाथिभरा केबल कार बनाउने विवादमा शनिबार आज दिनैभर जसो यसले उग्र रूप लिएको थियो। केबल कारको विरोध गर्दै आएका पहिचानवादी समूहले प्रहरीमाथि आक्रमण गर्नुको साथै प्रमुख जिल्ला अधिकारीमाथि ज्यान मार्ने धम्की पनि दिएको सूचनाहरू आइरहेको छ। प्रमुख जिल्ला अधिकारी सिडिओ नेत्र शर्माले आफूलाई ज्यान मार्ने धम्की दिएको पनि बताएका छन्। पहिचान पक्षधर बताउने प्रतीक महादेन लगायतको समूहले टेलिफोन मार्फत ज्यान मार्ने धम्की दिएको बताइएको छ। यो विरोधसँगै समूहले फुङलिङ नगरपालिका 11 बनडाँडामा गस्तीमा गएको सशस्त्र प्रहरी टोलीमाथि नै ढुङ्गामुढा समेत गरेको थियो, जसमा 3 जना घाइते भएको समेत जानकारी प्राप्त भएको।